हेलो साथीहरू, गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ, जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। सरकारी जागिर खानु छ भने किताबमा मात्र भर नपर्नु है, चारैतिर छरिएका ज्ञान पनि लिँदै गर्नु। जस्तै गोरखापत्र भयो, विभिन्न वेबसाइटहरू भयो, त्यहाँबाट पनि प्रश्नहरू पर्छन् है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडीसी कहिलेदेखि सुरु गर्ने भएको छ? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2083 सालबाट है। सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाइएको छ। त्यसैगरी दोस्रो पोइन्ट, 2081 देखि नेसनल डिफेन्स कोर्स सुरु गर्ने भनिए पनि कोरोना र बजेट लगायतका कारण एनडिसी कोर्स सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको हो है। ल यति जाने पुग्छ, योभन्दा बढी हजुरलाई जान्नै पर्दैन है। तर यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है, पछि रिभिजन गर्नको लागि। आफ्नो समयको सदुपयोग गर्नुहोस्। यसपालि हजुरहरूको नाम चाहिँ निस्किनु पर्यो है। ल अब जाउँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न, विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? परीक्षाको दृष्टिकोणले एकदमै सम्भावित प्रश्न है। के त विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? ल यसको चाहिँ राइट एन्सर हो 3.9% है। यसको बारेमा महत्त्वपूर्ण जानकारी, विश्व ब्याङ्कले गत आवमा नेपालले 1.9% आर्थिक वृद्धि दर हासिल गरेको अनुमान गरेको छ। आगामी वर्ष भने नेपालमा 5%को आर्थिक वृद्धि दर हुने विश्व ब्याङ्कको प्रक्षेपण रहेको छ है। ल अब जाउँ तेस्रो प्रश्नतर्फ। यहाँबाट एउटा प्रश्न फिक्स है साथीहरू, के त क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नबिल ब्याङ्क है। साथै विभिन्न सेवा पहिले सुरुवात गर्ने ब्याङ्कहरू है। एटिएम कार्डको सुरुवात एभरेस्ट ब्याङ्कद्वारा, क्रेडिट कार्डको सुरुवात हिमालय ब्याङ्कद्वारा, इन्टरनेट ब्याङ्किङ सुरुवात कुमारी ब्याङ्कद्वारा, एसएमएस मोबाइल ब्याङ्किङ लक्ष्मी ब्याङ्कद्वारा, मल्टी करेन्सी कार्ड सेन्चुरी ब्याङ्कद्वारा, रोबोटको प्रयोग एसबिआई ब्याङ्कद्वारा है। फेरि सुन्नुहोस्, एटिएम कार्डको सुरुवात एभरेस्ट ब्याङ्क, क्रेडिट कार्डको सुरुवात हिमालय ब्याङ्क, इन्टरनेट ब्याङ्किङको सुरुवात Kumari bank, SMS mobile banking Laxmi bank, multi currency card Century bank र रोबोटको प्रयोग एसबिआई ब्याङ्क है। यसलाई कण्ठ गर्नु है, यहाँबाट एउटा प्रश्न फिक्स हो। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो चौथो प्रश्न, विश्व व्यापार सङ्गठन डब्लुटिओ को औपचारिक रूपमा स्थापना कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1995 जनवरी 1 तारिकको है। पाँचौँ प्रश्न, विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 36औँ स्थानमा है। र पहिलोमा कुन छ त्यो हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल यदि हजुरहरू खरिदार, नायब सुब्बा अथवा ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, किनभने यस च्यानलमा निरन्तर हजुरहरू नयाँ नयाँ भिडियो पाउनुहुन्छ जुन हजुरको परीक्षाको लागि उपयोगी हुन सक्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। छैटौँ प्रश्न, चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्सले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुलाई महिनामा है। साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ है। हाम्रो सातौँ प्रश्न, गायन reality show Voice of Nepal season 5 को उपाधि जित्न प्रतिभा को हुनुहुन्छ? ल यसको चाहिँ राइट एन्सर हो विनोद राई। 2080 पुस महिनामा जितसँगै उहाँले 20 लाख नगदसहित पुरस्कार प्राप्त गर्नुभएको छ है। को त? विनोद राई। कुन पुरस्कार? गायन reality show Voice of Nepal season 5 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। आठौँ प्रश्न, यो पनि आउन सक्छ है इक्जाममा। के त फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो गेब्रियल एटाल, 34 वर्षको उमेरमा है। राष्ट्रपति इमानुएल म्याक्रोनले सन् 2024 जनवरी 9 मा नयाँ सरकारको प्रमुखमा एटालको नाम घोषणा गरेका हुन्। उनी 29 वर्षको उमेरमा सरकारका सबैभन्दा कम उमेरका मन्त्री बनेका थिए। फ्रान्समा यसअघि सन् 1984 मा 37 वर्षको उमेरमा लोरेन्ट फाबियस प्रधानमन्त्री भएका थिए है। तर अहिले गेब्रियल एटाल 34 वर्षको उमेरमा है। यति मात्र कण्ठ गर्नु है। नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएका जिल्ला कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो दाङ, सुर्खेत, कैलाली है। हाम्रो दशौँ प्रश्न, कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन हुनुभएका छन्?
ल, यसको चाहिँ राइट एन्सर हो अम्बर बहादुर विष्ट है। को त? अम्बर बहादुर विष्ट। 11औं प्रश्न, भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मजलिस है। के त? मजलिस। 12औं प्रश्न, 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? ल, यसको चाहिँ राइट एन्सर हो Nepal police club. Nepal police क्लबले एपिएफ क्लबलाई हराउँदै उपाधि जितेको हो। ल, 13औं प्रश्न, सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी गरेको छ? ल, यसको चाहिँ राइट एन्सर हो सुन्तला है। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसार सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गर्ने विषयमा तयारी भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। साथै यसको बारेमा थप जानकारीहरू। फलफुल विकास केन्द्रले 2076-77 गरेको अध्ययन अनुसार नेपालमा 26,551 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। सो अध्ययन अनुसार नेपालमा सुन्तला खेतीको अवस्था एकचोटि आफै अध्ययन गर्नु है। ल, मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती को हुनुहुन्छ? ल, यसको चाहिँ राइट एन्सर हो फ्लाभिया महर्जन है। को त? फ्लाभिया महर्जन। विजेता महर्जनले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस इको इन्टरनेसनल 2024मा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ है। आगामी फेब्रुअरीमा आयोजना हुने प्रतियोगितामा 60 भन्दा बढी देशका इको सुन्दरीको सहभागिता रहनेछ है। 15औं प्रश्न, डेनमार्कका राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँको नयाँ राजा कहिले बनेका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो सन् 2024 जनवरी 14 तारिकको। 83 वर्षीय महारानी मार्गरेट द्वितीयले आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। जनवरी 14मा महारानी मार्गरेथले सिंहासन त्यागेको घोषणा गर्दै त्यागपत्रमा हस्ताक्षर गरेकी थिइन्। यससँगै प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले राजकुमार फ्रेडरिक दशौंलाई नयाँ राजा घोषणा गरेका थिए है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 16औं प्रश्न, कोत पर्व, भण्डारखाल पर्व तथा औँलो पर्व कुन राजाको पालामा भएको घटना हो? ल, यसको चाहिँ राइट एन्सर हो राजेन्द्र विक्रम शाह है। को त? राजेन्द्र विक्रम शाह। 17औं प्रश्न, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो जिम्बाब्वे र जाम्बिया है। जिम्बाब्वे र जाम्बिया। 18औं प्रश्न, फ्रान्स बेकनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? ल, यसको चाहिँ राइट एन्सर हो फुटबल। जर्मन फुटबलका चर्चित खेलाडी तथा प्रशिक्षक बेकनबाउरको सन् 2024 जनवरी 7मा निधन भयो। खेल कौशल र नेतृत्व क्षमताका कारण उनलाई डेर कैजर, जसको अर्थ जर्मन भाषामा सम्राट भनिन्छ है, उपनामबाट चिनिन्थ्यो। बेकनबाउरले सन् 1974मा पश्चिम जर्मनीको कप्तानका रूपमा र 1990मा प्रशिक्षकका रूपमा विश्वकप जितेका थिए। यो उपलब्धि हासिल गर्ने बेकनबाउरसँगै ब्राजिलका मरियो जगालो र फ्रान्सका डिडियर डेसक्याम्प्स मात्रै हुन्। जर्मनीका लागि 103 खेल खेलेका बेकनबाउरले एक फुटबल खेलाडीका रूपमा प्राय प्रतिष्ठित प्रतियोगिता जितेका छन् है। ल, अब जाउँ आफ्नो अन्तिम प्रश्नतर्फ। 19औं प्रश्न, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल, यसको चाहिँ राइट एन्सर हो साहित्यकार बैरागी काइला। यसको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू। नेपाल राष्ट्रिय लेखक सङ्घद्वारा प्रदान गर्ने पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। हरेक वर्ष वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण समसामयिक घटनाहरू, जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। एकचोटि यिनीहरूलाई रिभिजन गर्नु अनि कण्ठ गर्नु है। डेली यस्तै भिडियो चाहियो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर, समयको सदुपयोग गर्दै गर्नु है। यसपालि नाम निस्कनु पर्यो हजुरहरूको है। ल।